नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी सिक्नेछौँ ओरिजिन एलजिएसमा रेजिस्ट्रेसन आइडी कसरी बनाउने। भिडियो सुरुदेखि अन्त्यसम्म ध्यान दिएर हेर्नुहोस्। प्रत्येक स्टेप आफै बुझेर रेजिस्ट्रेसन आइडी बनाउने प्रयास गर्नुहोस् या प्र्याक्टिस गर्नुहोस्। नेक्स्ट साथीहरू, रेजिस्ट्रेसन सुरु गर्नु अघि यो तीनवटा प्रोसेस अनिवार्य रूपमा तयार राख्नुहोस्। नम्बर 1, तपाईको मोबाइलमा token pocket web 3 wallet install भएको हुनुपर्छ। नम्बर 2, वालेटमा पोलिगन मिनिमम एउटा हुनु या राख्नुपर्छ वालेटमा। नम्बर 3, रेजिस्ट्रेसनको लागि रेफरल लिङ्क आफ्नो अपलाइनबाट प्राप्त गर्नुहोस्। यदि तपाईको अपलाइन छैन भने मेरो भिडियोको डिस्क्रिप्सनको मा दिएको रेफरल लिङ्क प्रयोग गर्नु सक्नुहुनेछ। अब तपाई टोकन पकेट वालेट खोल्नुहोस्। टोकन पकेट वालेटको इन्टरफेस यो प्रकारको लोगो हुन्छ। यदि तपाईले token pocket web 3 wallet install गर्नुभएको छैन भने मेरो भिडियोको डेस्क्रिप्सनमा वालेट इन्स्टल गर्ने भिडियोको लिङ्क दिएको छ। त्यो भिडियो हेर्दै स्टेप बाई स्टेप सजिलै इन्स्टल गर्न र अभ्यास गर्न सक्नुहुन्छ। इन्स्टल गरी अभ्यास गरिसकेपछि मात्र तपाईले रेजिस्ट्रेसन प्रक्रिया सुरु गर्नुहोस्। यहाँ हेर्नुहोस्, टोकन पकेट वालेट अब म यो ओपन गर्छु। यहाँ हेर्नुहोस्, मेरो इन्स्टल भइसकेको छ अलरेडी। यहाँ हेर्नुहोस्, मैले टोकन पकेट वालेट ओपन गरेँ। ओपन गर्नुको बादमा यो किसिमको इन्टरफेस आउँछ। यहाँ हेर्नुहोस्, मेरो पोलिगन अलरेडी मेरो यहाँ छ, ग्यासको रूपमा रेडी छु। र नेक्स्ट मेरो अब रेफरल लिङ्क, यहाँ हेर्नुहोस्, मेरो रेफरल लिङ्क पनि रेडी छ। मैले अपलाइनबाट लिएको छु यहाँनिर। यहाँ हेर्नुहोस्, अब यो लिङ्कलाई यहाँ कपी गर्नुहोस्। मैले अब कपी गर्दैछु। मैले यहाँ प्रेस गर्नुहोस् यसरी। यहाँ हेर्नुहोस्, यहाँ अब कपी गर्नुहोस्। यहाँ माथि हेर्नुहोस्, यहाँ सिम्बल छ कपीको। यहाँ हेर्नुहोस्, कपीको यहाँ प्रेस गर्नुहोस्। प्रेस गरेँ, हेर्नुहोस् कपी भयो। अब नेक्स्ट जानुहोस्। यहाँ हेर्नुहोस्, मुनि नेक्स्ट यहाँ डिस्कभर लेखेको छ, यहाँनिर क्लिक गर्नुहोस्। हेर्नुहोस्, मैले क्लिक गरेँ डिस्कभरमा। हेर्नुहोस्, अब नेक्स्ट यहाँ हेर्नुहोस्, यहाँ माथि सर्च बारमा यहाँ पेस्ट गरिदिनुहोस् अघिको लिङ्क, कपी गरेको लिङ्क, रेफरल लिङ्क यहाँनिर पेस्ट गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, मैले पेस्ट गरिदियो। यहाँ हेर्नुहोस्, अब यहाँनिर क्लिक गर्नुहोस्, यो यसमा ब्लुसमा क्लिक गर्यो, कन्टिन्यू गर्नुहोस्, हुँदैछ। यहाँ हेर्नुहोस्, अब नेक्स्ट, यहाँ हेर्नुहोस् कनेक्ट वालेट भन्दैछ, यहाँ क्लिक गर्नुहोस्। कनेक्ट वालेटमा क्लिक गर्यो। अब यो टोकन पकेट लेखेकोमा क्लिक गर्नुहोस्, गर्यो। यहाँ हेर्नुहोस्, अब यहाँ जोइन भन्दैछ, यो जोइनमा क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्यो। यहाँ हेर्नुहोस्, क्लिक गर्नुहोस्। अब नेक्स्ट साइन बाई वालेट, यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्यो, कन्फर्म गर्नुहोस्। अब आफ्नो पासवर्ड दिनुहोस्। टोकन पकेटमा जुन चाहिँ पासवर्ड दिनुभएको छ त्यो पासवर्ड लगाउनुहोस्। हेर्नुहोस्, मैले पासवर्ड दिएँ, कन्फर्म गर्नुहोस्। यहाँ हेर्नुहोस्, मेरो रेजिस्ट्रेसन कम्प्लिट भयो। यहाँ हेर्नुहोस्, मेरो रेजिस्ट्रेसन कम्प्लिट भयो। माथि सार्नुहोस्। यहाँ हेर्नुहोस्, रेफरल लिङ्क यहाँ छ। यहाँ हेर्नुहोस्, रेफरल लिङ्क, यसलाई कपी गर्नुहोस्। तपाईँको यो रेफरल लिङ्क कपी सक्सेसफुल भयो, यसलाई पेस्ट गरिदिनुहोस्। तपाईँको अरू कुनै कसैलाई पठाइदिनुहोस्। यहाँ पेस्ट गरेर तपाईँको साथीभाइलाई सेन्ड गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसलाई सेन्ड गर्नुहोस्। यो तपाईँको रेफरल लिङ्क हो। साथीहरू, सम्पूर्ण रेजिस्ट्रेसन प्रोसेस सफलतापूर्वक सम्पन्न भएको छ। तपाईँहरू पनि यो भिडियो हेर्दै स्टेप बाई स्टेप सजिलै अभ्यास गर्न सक्नुहुन्छ। यो डिसेन्ट्रलाइज डिफाई वेब 3 ब्लकचेनमा आधारित एक उत्कृष्ट परियोजना हो। त्यसैले सिक्नुहोस्, नियमित अभ्यास गर्नुहोस् र वेब 3 ब्लकचेन टेक्नोलोजी सम्बन्धी आफ्नो ज्ञान अझ विस्तार गर्नुहोस्। इच्छुक व्यक्तिहरू हाम्रो वाट्सएप ग्रुपमा सहभागी हुन सक्नुहुन्छ र टेक्निकल सपोर्ट नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ। धन्यवाद।